दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। दर्शक महानुभावहरू, यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। मन्त्री परिषद विस्तार आजै गरिँदै 7 जनाको नाम राष्ट्रपति कार्यालय पठाइँदै पूर्व राजालाई निवासबाटै लखेट्ने धम्की दिन्थे नेताहरूले, ज्यान जोगाउन नेताहरू आफै भाग्नु पर्यो। केपी शर्मा ओलीको हरि बिजोग, काङ्ग्रेस नेतृत्व छाड्न देउबा राजी, तर देउबाका गुटका नेताहरू मान्छे भने हुँदैन भन्दै सभापतिज्यू परिस्थिति बदलिँदासम्म यही रहनुहुन्छ भन्दै कुन कुन नेताले हलो अड्काए त यसबारे पनि महत्त्वपूर्ण जानकारी। अन्तरिम क्याबिनेट विस्तार गरिँदै महावीर पुन, जगदीश खरेलले स्वीकार गरी मन्त्री बन्ने प्रस्ताव, अरूको के के छ त स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। गुड्डुमा केपी शर्मा ओली बस्न थालेपछि वडा कार्यालयहरूले माग्यो बहालवालाहरूसँग 3 पुस्ते विवरण। डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा उठाउन प्राधिकरण बोर्ड बैठक बस्दै हितेन्द्र देव साक्य भन्छन् ऊर्जा मन्त्रीले के निर्णय गर्नुहुन्छ त्यही हुन्छ। जेनजी आन्दोलनका घाइतेहरूले सिंहदरबार गेटमा किन दिए त धरना, यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलन पुराना खेलाडीहरूले नै हाइज्याक गर्ने खतरा बढेको मुकुल ढकालको भनाई। प्रधानमन्त्री परिवर्तन मात्रै जनताको जीवन सुधार नहुने ज्ञानेन्द्र साईको भनाई लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले क्याबिनेट विस्तार तयारी गरेकी छन्। भदौ 27 गते प्रधानमन्त्रीमा नियुक्त भएको 2 दिनपछि 3 जना मन्त्री नियुक्त गरेकी कार्कीले क्याबिनेट विस्तारका लागि छलफल तीव्र पारेकी हुन्। उनले राष्ट्रिय अनुसन्धान केन्द्रका सञ्चालक महावीर पुनलाई शिक्षा, विज्ञान तथा प्राविधि मन्त्री बन्न प्रस्ताव गरेका छन्। पुनले पनि शिक्षा मन्त्रीको जिम्मेवारी लिन सकारात्मक रहेको जवाब दिएका छन्। भदौ 23 र 24 गते गएको भएको आन्दोलनपछि जेनजीको बलमा कार्की प्रधानमन्त्री भएकै हुन्। यसअघि कुलमान घिसिङ ऊर्जा मन्त्री, ओमप्रकाश अर्याल गृह तथा कानुन मन्त्री र रामेश्वर खनाल अर्थमन्त्री बनिसकेका छन्। जेनजी युवा अनिल बानियाका अनुसार महावीरले 5 थरमा रहेकै बेला मन्त्रीका लागि तयार रहेको सङ्केत गरेका छन्। उनले 5 थर पुगेर किताब बेचिरहेको अवस्थामा मन्त्री बन्ने प्रस्ताव आएपछि सरकारमा सहभागी हुने जनाउ दिइसकेका छन्। किताब बेच्ने काममा 5 थरमा रहेका बेला पुनले मन्त्रालयको अफर आए उपयुक्त जिम्मेवारी सम्हाल्ने बताएका थिए। यस्तै सञ्चार तथा सूचना प्राविधि मन्त्रीमा सञ्चारकर्मी जगदीश खरेललाई नियुक्त गरिने सम्भावना रहेको छ। खरेल इमेज टेलिभिजनका समाचार प्रमुखका रूपमा कार्यरत हुन्। मन्त्री बन्न लागेको बारे खबरहरूले प्राप्त प्रश्न गर्दा सञ्चारकर्मी खरेलले आफ्नो नाम चर्चामा आएको स्वीकार गरेका छन्। उनले मन्त्रीको प्रस्ताव आएको स्वीकार गर्दै सैद्धान्तिक रूपमा सहयोग गर्न तयार रहेको बताएका छन्। साथीहरूले धेरै चर्चा गर्नुभएको थियो, मलाई पनि स्रोतबाट सोधिएको पनि हो, मैले सैद्धान्तिक रूपमा सहयोग गर्नुपर्छ भनेर तयार भएको हुँ थिएँ। उनले भने मेरो नाममा निर्णय भयो भने मलाई खबर आएको छैन। खरेलले प्रधानमन्त्री निकटबाट नै कुरा आएको स्वीकार गरे। उच्च स्रोतबाटै मसँग कुरा आएको थियो, म पत्रकार भएको नाताले सञ्चार मन्त्रालयमा हो कि भन्ने बुझेको छु, तर मलाई फाइनल कुरा थाहा छैन, उनले बताएका छन्। अहिलेसम्म क्याबिनेटमा जाने 2 मन्त्रीको नाम करिब फाइनल भइसकेको छ। अन्य मन्त्रीको विषयमा छलफल भइरहेको मैले बुझेको छु। सञ्चारमा जगदीश र शिक्षामा महावीर पुन हुने सम्भावना प्रबल छ, प्रधानमन्त्री निकट बानियाले भनेका छन्। हामीले सबै हिसाबले गैर राजनीतिक व्यक्तिहरूलाई मन्त्रालयमा ल्याउने तयारी गरेका छौँ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले पनि खरेल र पुनको नाम स्वीकार गरेका छन्। उनले जेनजी युवा र विज्ञहरूसँग छलफल गरेर 2 जनाको नाम स्वीकार गरेकी हुन्। 2 व्यक्तिहरूलाई चाँडै मन्त्री बनाइने स्रोतले बताएको छ। आज या भोलि दुवैजना मन्त्रीमा नियुक्त हुनेछन्। स्रोतले भन्यो, अहिले 15 देखि 20 जनाको नाममा छलफल भइरहेको छ, अरू फाइनल गर्नेछौँ। विजय लामाबारे पनि दर्शक महानुभावहरू छलफल भएको छ। स्वास्थ्यमा सन्दुक र भगवानको पनि चर्चा चलिरहेको छ। दर्शक महानुभावहरू, जेनजीका नाममा भाटभटिना ठूलो सूची गराइएपछि कोइरालाले मन्त्री हुने इच्छा नदेखाएको पनि बताइएको छ।
दर्शक महानुभावहरू, केपी ओलीले जनतालाई सत्ता, शक्ति र पहुँचमा रहेको बेलामा पनि दुःख दिएको, अब त्यसबाट भागिनु लखेटिनु परेको अवस्था तथा अहिलेको अवस्थामा पनि दुःख दिन थालेको भन्ने गुनासाहरू आउन थालेका छन्। यसैबीच गुन्डुमा केपी शर्मा ओली बस्न थालेपछि वडा कार्यालयहरूले बाहलवालाहरूसँग 3 पुस्ते विवरण माग्न सुरु गरेको खुलासा भएको छ। जेनजी आन्दोलनमा भक्तपुरको बालकोट स्थित घर आन्दोलनकारीहरूले जलाइदिएपछि नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सूर्यविनायक नगरपालिकाको गुड्डु 7मा बसाइ सरेका छन्। उनी त्यहाँ भाडामा डेरा लिएर बस्न थालेपछि नगरपालिकाले सबै ओडामा भाडामा बस्ने सबैलाई आफ्नो 3 पुस्ते विवरण खुलाउन आग्रह गरेको छ। नगरपालिकाका वडा कार्यालयहरूले सुरक्षाको कारण देखाउँदै 3 पुस्ते विवरण खुलाउन धमाधम सूचना जारी गरेका छन्। सूचनामा घरधनीहरूले बाहलवालामा बस्नेहरूको नागरिकताको फोटोकपी, पारिवारिक विवरण, पेशा तथा व्यवसाय लगायतका विवरण सम्बन्धित वडा कार्यालयहरूमा बुझाउनु पर्ने जनाइएको छ। वडा 5ले यस्तो सूचना निकालिसकेको वडा अध्यक्ष राजकुमार जोशीले जानकारी दिएका हुन्। उनका अनुसार कार्यपालिकाको बैठकबाटै घरधनीहरूले बाहरवालामा बस्नेहरूको विवरण वडा कार्यालयमा बुझाउनु पर्ने निर्णय अनुसार नै सूचना निकालिएको हो। 10 वडा रहेको सूर्यविनायक नगरपालिकाको वडा नम्बर 7 गुड्डुमा अध्यक्ष केपी शर्मा ओली डेढा भाडामा लिएर बस्न थालेपछि शान्ति सुरक्षालाई ध्यानमा राख्दै यस्तो सूचना जारी गरिएको एक वडा अध्यक्षले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता 5 बुँदे प्रस्तावसहित ज्ञानेन्द्र शाहीले केवल कुर्सी फेराइदिएमै जनताको जीवनस्तर नसुध्रिने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले देशमा प्रधानमन्त्री मात्रै परिवर्तन गरेर जनताको जीवनस्तर सुधार नहुने बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत केही महत्त्वपूर्ण मुद्दाहरू अगाडि सार्दै देशको समृद्धि र सुशासनका लागि शासन व्यवस्था नै व्यापक फेरबदल र संविधानका केही धारा परिवर्तन गर्नुपर्ने बताएका छन्। नेता ज्ञानेन्द्र शाहीले यी बुँदाहरूमा सुधार नभएसम्म देशमा सुशासन र समृद्धिको सपना अधुरै रहने बताएका छन्। यसैबीच उनले युवा पुस्तालाई यी एजेन्डाहरूमा एकजुट हुन पनि आह्वान गरेका छन्। ज्ञानेन्द्र शाहीले अगाडि सारेका बुँदाहरूमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, हालको संसदीय व्यवस्थाले अस्थिरता निम्त्याएको भन्दै उनले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था लागू गर्नुपर्ने बताएका छन्। प्रदेश खारेजी, अनावश्यक खर्च र प्रशासनिक बोझ बढाएको भन्दै प्रदेश संरचना खारेज गरिनुपर्नेमा उनले जोड दिएका छन्। संवैधानिक निकायमा राजनीतिक नियुक्ति बन्द गर, संवैधानिक निकायहरूमा राजनीतिक हस्तक्षेप बन्द गरियोस्, योग्य र निष्पक्ष व्यक्तिहरूलाई मात्रै नियुक्त गर्ने कुरामा उल्लेख उनले राखेका छन्। भ्रष्टाचारीलाई कडा कारबाही, भ्रष्टाचार नियन्त्रणका लागि भ्रष्टाचारीलाई सर्वस्व हरणसहित आजीवन कारावासको सजाय दिनुपर्ने उनले माग गरेका छन्। राष्ट्रिय एकता कायम, देशको भौगोलिक र सामाजिक विविधतालाई सम्मान गर्दै राष्ट्रिय एकता कायम राख्नका लागि नयाँ नीति अनुसार ल्याउनु पर्ने उनले मत बताएका छन्। यी विधाहरू लागू नभएसम्म देशमा केवल कुर्सीको परिवर्तनले मात्रै हुने उनको तर्क छ। त्यसैले जनताको जीवनस्तरमा कुनै सुधार नआउने ज्ञानेन्द्र शाहीले बताएका छन्। उनले युवाहरूलाई यो एजेन्डालाई आत्मसात गरी अगाडि बढ्न आग्रह समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यता भने पूर्व राजालाई निवासबाटै लखेट्ने धम्की दिन्थे, तर ज्यान जोगाउन नेताहरू आफै भाग्नु परेको स्थितिमा यति बेला लाज पचाएर नेताहरूले अझै पनि राजनीति गरेको खुलासा भएको छ। दर्शक महानुभावहरू, 2081 फागुन 22 गते महोत्तरीको गौशालामा प्रधानमन्त्री रहेका केपी शर्मा ओलीले देशमा अराजकता, बलमिचाई र जालझेल चल्न नदिने बताएका थिए। उनले संविधान अनुसार सबैले चलिनुपर्ने भन्ने अभिव्यक्ति दिएका थिए। उनको यो अभिव्यक्ति फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको भिडियो सन्देश र राजसंस्था पक्षधरहरूको सक्रियताप्रति लक्षित रहेको थियो। यसैबीच उनले पूर्व राजालाई 2084 को चुनाव लडेर प्रतिस्पर्धा गर्न चुनौती पनि दिएका थिए। 2081 चैत 15मा काठमाडौँमा आयोजित समाजवादी मोर्चाको प्रदर्शनलाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई अर्को गल्ती गरे भोग्न केही बाँकी रहँदैन, खबरदार भन्दै चेतावनी दिएका थिए। नभन्दै केपी शर्मा ओलीले आफै उल्टै त्यो कुरा लागेको छ। नेपाली जनताको र नेपालका राजनीतिक दलहरूको उदारतालाई कमजोरी ठानेर।
इतिहासलाई पछाडि फर्किने प्रयास नगरियोस्। मैले ज्ञानेन्द्र शाहलाई मधेसमा अभियानमा अगाडि बढ्दै गर्दा भनेको थिएँ। विगतमा उनले धेरै गल्ती गरेर त्यो गल्तीको परिणाम उनले भोगिरहेका छन्। अब अर्को गल्ती गरेर भने उनले भोग्न केही पनि बाँकी रहँदैन, खबरदार, प्रचण्डको पनि चेतावनी थियो। दर्शक महानुभाव, यता 2081 चैत 18 गते प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजसंस्था फर्काउन नखोज्न चेतावनी दिएका थिए। यता दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका नेताहरूले पनि यस्तो चेतावनी दिन्थे, तर जनताहरूले नै यी नेताहरूको उठीबास लगाइदिए। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। नेपाली काङ्ग्रेसको नेतृत्व छाड्न शेरबहादुर देउबा राजी छन्, तर गुट र उपगुट र भ्रष्टाचारी र खुट्टा समाउने नेताहरूले भन्छन् हुँदैन सभापतिज्यू, परिस्थिति बदलिँदासम्म यही अवस्थामा सभापति हुनुहुन्छ, त्यसैले कहाँ फेर्ने कुरा हुन्छ, हुँदैन भनेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? जेनजी आन्दोलनका घाइतेहरूको सिंहदरबार गेटमा धरना रहेको छ, यसबारे पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्ताव गर्दै सबै कमिटी भङ्ग गरौँ, नयाँ नेतृत्व छान्न मङ्सिरमा विशेष महाधिवेशन गरौँ भनेर बताएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।